डिजिटल फाइलिङ, यहाँ कम्प्युटर फाइलिङ। यो एकताका जाँचमा आएको, त्यही भएर म यसका लागि जाँदैछु आज। डिजिटल फाइलिङ र कम्प्युटर फाइलिङ है, जान्नै पर्छ, नजानी सुकै छैन, जान्नै पर्नेछ। बाई the way आयो भने फेरि मैले पढाएको टपिक्समा एउटा नपढाएको टपिक्सबाट आयो भने त बर्बाद हुन्छ, त्यसैले त्यो नहोस्। क्लियरली म बुझाउँदैछु कि तपाईँले आज यो डिजिटल फाइलिङ भनेको के हो र कम्प्युटर फाइलिङ के हो, यसलाई मजाले बुझ्ने प्रयास गरौँ। म मजाले बुझाउँछु, यसमा कुनै पनि खालका कन्फ्युजन रहँदैनन्। सजिलो ढङ्गले अर्थात् इजी ढङ्गले जान्न सक्नुहुन्छ। यसमा चाहिँ त्यस्तो नजानिने कुरा अर्थात् त्यसमा जटिल कुरा भन्ने कुरा केही पनि छैन, जानिन्छ है। यो किन जानिन्छ, किन जान्नुपर्छ त भन्दा यो नजानिकन त सुखै छैन। नजानिकन सुख छ त? बोल्नुहोस्, नजानिकन सुख छ? नजानिकन सुख छ भन्ने कुरा चाहिँ छैन। म तपाईँलाई यो एकदम पढ्ने आज हामी इन्डेक्सिङ हो, त्यसमा दुई मात्रै छैन, पढ्ने त इन्डेक्सिङ नै हो। तर चाहिँ के चाहिँ जान्नु पर्यो त भन्दा प्रष्ट ढङ्गले चाहिँ यी दुईटाका भिन्नता के हो। एउटा भन्छ डिजिटल फाइलिङ, अर्को भन्छ कम्प्युटर फाइलिङ। एकताका जाँचमा आएको छ यो, एकदमै ध्यान दिनु। डिजिटल फाइलिङ के हो एन्ड कम्प्युटर फाइलिङ है, एकताका जाँचमा आएको छ। अब एकताका जाँचमा आएको फेरि पनि त आउन सक्छ नि, यो त जटिल कुरा जस्तो मान्छेहरूलाई चाहिँ हेर्दा सजिलो लाग्छ, तर यो के हो त भन्दा अलिक जटिल कुरा हो। अब के लेख्नुहुन्छ त डिजिटल भनेको के हो? सबभन्दा पहिले यसको के जाने, यसलाई आधार जान्ने होला, यसलाई आधार जान्नु हुन्छ, यसलाई आधार है। एउटा मैले आधार राखेँ, आधारमा चाहिँ यसलाई अर्थ राखेँ। के त सबभन्दा पहिले अर्थको रूपबाट, अर्थको रूपमा के भन्छ, कागजलाई डिजिटल प्रणाली मार्फत व्यवस्थित गर्ने, कागजातलाई डिजिटल प्रणाली मार्फत व्यवस्थापन गरिएको। यो चाहिँ कागजातलाई वानली कम्प्युटरमा आबद्ध गरेको। एक नम्बरमा यही भन्नुहोस्, के भने मैले अर्थ भने मैले कागजातलाई डिजिटल प्रणाली मार्फत व्यवस्थित गरेको छ। कागजात हेर्नुहोस् है, फाइलिङ भने त त्यो कागजात डकुमेन्ट्स हो नि, त्यसैले कागजातलाई के गरेको छ त डिजिटलाइज नै गरेको छ हो। डिजिटल प्रणालीमा के गरेको छ, आबद्ध गरेको छ। र त्यो के छ त भन्दा वानली के कम्प्युटरमा मात्र राख्नु, ठिक। अब दायरा के छ त यसको दायरा, यसको दायरा समग्र नेटवर्कमा, समग्र के नेटवर्कमा रहन्छ, अर्थात् बृहत हुन्छ। अर्थात् के हुन्छ रे, बृहत हुन्छ। अब यसको दायरा वानली कम्प्युटरमा रहन्छ, अर्थात् के हुन्छ, सङ्कुचित हुन्छ। के हुन्छ रे, हेर्नुहोस् एकदम क्लियर है। भनेको digital filing and computer filing, मैले दुईटा फाइलिङको डिफरेन्स सिकाउँदैछु यहाँ। तपाईँ एनआरबी पढ्ने साथीहरूलाई डिजिटल एन्ड कम्प्युटर भने डिजिटलाइजेसन भन्छ। के भन्छ यसले, कागजातलाई डिजिटल प्रणालीमा, यसले कागजातलाई ओन्ली कम्प्युटरमा थन्क्याउँछ। नम्बर 1। नम्बर 2, दायरा के हो, यसको दायरा समग्र नेटवर्कमा रहन्छ। तपाईँले डिजिटलाइज गर्नुभयो भने अमेरिकाको नेटवर्कमा समेत जान्छ, यहाँको नेटवर्क होइन कि यो बृहत तरिकाले जान्छ, बृहत तरिकाले बुझ्नुभयो, बृहत तरिकाले चाहिँ यसको दायरा, त्यसको दायरा ओन्ली कम्प्युटरमा रहन्छ। अब अर्को पहुँचका कुरा गरौँ। पहुँच, यसको पहुँच कहाँ हुन्छ, पहुँचको कुरा कुन चाहिँको बलियो पहुँच हुन्छ, यो नेटवर्क भएका, नेटवर्क इन्टरनेट भएका समग्र क्षेत्रमा पहुँच हुन्छ। तपाईँले एउटा फाइल नेटवर्क डिजिटलाइज गर्नु भएको छ भने त्यो तपाईँले अमेरिकाबाट पनि तान्न सक्नुहुन्छ। नेटवर्क अर्थात् इन्टरनेट भएका समग्र क्षेत्रमा पहुँच हुन्छ। त्यो सम्बन्धित सम्बन्धी कम्प्युटरमा मात्र के हुन्छ? पहुँच हुन्छ। के भन्नु मैले? पहुँच कहाँ हुन्छ रे? तपाईँको त्यो डिजिटल फाइलिङ छ भने तपाईँले फाइललाई डिजिटलाइज गरिसक्नु भएको छ भने जहाँ जहाँ इन्टरनेट छ, जुन जुन ठाउँमा इन्टरनेट छ, जुन जुन ठाउँमा प्रविधि छ, त्यो ठाउँमा तपाईँले चाहिँ मजाले हेर्न सक्नुहुन्छ। तर कम्प्युटर फाइलिङले तपाईँको आफ्नो कोठामा मात्र हेर्न सक्नुहुन्छ, राइट? अब अझै जाने साझेदारी, साझेदारी एकैपटक विभिन्न निकायले प्रयोग गर्न सक्छन्। एक पटकमा एक व्यक्तिले मात्र प्रयोग गर्न सक्छ। बुझ्नुभयो यो कुरा? तपाईँको डिजिटलमा छ भने कुनै फाइल तपाईँले डिजिटलमा राख्नु भएको छ, त्यो फोल्डर मैले पनि खोल्न सक्छु, अर्काले पनि खोल्न सक्छ, अर्काले पनि खोल्न सक्छ, 10 ठाउँमा त्यो फाइल अहिले हामी चलाउन सक्छौँ यदि तपाईँले डिजिटलाइज गरिसक्नु भएको छ भने। तर तपाईँको कम्प्युटरको खोपरोमा छ भने तपाईँले एउटाले मात्र खोल्न सक्छ। त्यसैले चाहिँ यसको साझेदारी के रहेछ त? यसको साझेदारी अर्थात् यसको प्रयोग के रहेछ त भने बुझ्नुभयो नि? साझेदारी तथा प्रयोग बुझ्नुभयो नि? के रहेछ त? साझेदारी तथा के प्रयोग के रहेछ? मजाले बुझ्नुहोस्, के रहेछ साझेदारी तथा प्रयोग? एकै पटकमा विभिन्न निकाय, विभिन्न पक्ष, विभिन्न क्षेत्रले हेर्न सक्छन्, प्रयोग गर्न सक्छन्, एक पटकमा ओन्ली वान, राइट? अझै सक्नुहुन्छ? जस्तो फाइन्डिङ प्रणाली के भन्छ? खोजी प्रणाली भन्छ यसलाई, खोजी प्रणाली अर्थात् फाइन्डिङ प्रणाली। यो के हो? पासवर्डको माध्यमबाट, पासवर्डको माध्यमबाट छिटो छरितो हुन्छ, छिटो छरितो हुन्छ। यो इन्डिभिजुअल रूपमा खोज्दा के हुन्छ? ढिलो हुन्छ, ढिलो हुन्छ भने थाहा छ। तपाईँले यदि वेबमा राख्नु भएको छ भने अर्थात् त्यसलाई डिजिटलाइज गर्नु भएको छ भने तपाईँले त्यसको की अर्थात् त्यसको सेटेलाइटको प्रयोग अर्थात् त्यसको कुनै एउटा पासवर्ड राखेर फ्याट्टै तपाईँले पत्ता लगाउन सक्नुहुन्छ भने कम्प्युटरमा छ भने त्यो कम्प्युटरका विभिन्न खालका फोल्डर उपफोल्डर के खोजेर मात्र चाहिँ तपाईँले, जस्तो उदाहरणको लागि मौद्रिक नीति डिजिटलाइज गरेको छ, मौद्रिक नीति डिजिटलाइज गरेको छ भने म अहिले यहाँबाट पनि खोल्न सक्छु, तपाईँले त्यहाँबाट पनि खोल्न सक्नुहुन्छ, राष्ट्र ब्याङ्कले उताबाट पनि खोल्न सक्छ। एकैचोटि 1000 जनाले मौद्रिक नीति खोज्न सक्छन् किनकि त्यो डिजिटलाइज छ। तर तपाईँको त्यो पाना कागजको पाना बनाएर तपाईँले चाहिँ फोल्डरमा मात्र कम्प्युटरको डी फोल्डर ई फोल्डरमा राख्नु भएको छ भने तपाईँको कम्प्युटरमा मात्र छ, तपाईँले मात्र हेर्न सक्नुहुन्छ। त्यसैले चाहिँ क्लियरली अनि मौद्रिक नीति भन्दाखेरि मैले मौद्रिक नीति हान्ने बित्तिकै गुगलमा हान्ने बित्तिकै फ्याट फ्याट आउँछ, तर चाहिँ तपाईँले कम्प्युटरमा राखेको फाइल मौद्रिक नीति भन्दैमा आउनेवाला छ त? छ त? छैन। अझै जान सक्नुहुन्छ? ब्याकअपको अवस्था के हो? ब्याकअप यसलाई चाहिँ गाह्रो लाग्ला, यसलाई छोडिदिउँ, जान्ने कुरा मात्र हेरौँ। प्रयोगको क्षेत्र के होला भनौँ? प्रयोगको क्षेत्र के हुन सक्छ? प्रयोगको क्षेत्र तथा दायरा विद्युतीय शासन प्रणालीमा, विद्युतीय शासन प्रणालीमा सानातिना कार्यालय। के भने मैले? डिजिटल फाइलिङको प्रयोग कहाँ हुन्छ? विद्युतीय शासन प्रणालीमा, जहाँ विद्युतीय शासन प्रणाली अवलम्बन गरेको छ त्यहाँ, र कम्प्युटर प्रणालीको त जहाँ साना साना कार्यालय छन् एक दुईवटा सानै कम्प्युटर राख्यो सकियो, सक्छ? सक्छ कि सक्दैन? योगदानमा हेर्ने हो अझै योगदान के हो? योगदान बृहत योगदान हुन्छ यसको, बृहत योगदान, बृहत योगदान भनेर मात्र हुँदैन। जस्तो तपाईँको पारदर्शिता, जवाबदेहिता, बृहत योगदान जस्तो केमा पारदर्शिता, जवाबदेहिता, सुरक्षा जस्ता हुन्छ भने यसको के हुन्छ भने योगदान के हुन्छ? सङ्कुचित योगदान, सङ्कुचित योगदान। ल हेर्नुहोस्, योभन्दा बढी चाहिएन। ल हेर्नुहोस्, मैले तपाईँलाई के सिकाउनु खोजेको थिएँ? मैले तपाईँलाई यहाँ सिकाउनु खोजेको कुरा अर्कै। तपाईँलाई मैले हिजो फाइलिङ पढाएँ, फाइलिङ पढाउँदा पढाउँदै हाम्रो टाइम के भयो त? सक्यो। यो एकताका आएको क्वेसन र फेरि पनि आउने सम्भावना भएको मोस्ट पोसिबिलिटी क्वेसन।
पहिले पनि एनआरबीमा I think केमा कुन ब्याङ्कमा चाहिँ हो, तर केमा आएको अहिले तपाईँ एनआरबी पढ्दै हुनुहुन्छ, त्यसैले डिजिटल फाइलिङ एन्ड कम्प्युटर फाइलिङको डिफ्रेन्सेस भन्ला। अब हामीलाई लाग्छ ए उस्तै हो भन्छ, कम्प्युटर नै डिजिटल भन्छ, त्यो हावा कुरा। कम्प्युटर नै डिजिटल हुन्छ? No, all digitalization is not computerize. बुझ्नुभयो नि? अर्थात् तपाईँले यसरी जान्नुहोस्, all computerize document is not digitalize, यो तरिकाले पनि जान्न सक्नुभयो। तर बेसिकल्ली डिजिटलाइज चाहिँ कम्प्युटरमा गएकै हुन्छ, तर कम्प्युटराइज डकुमेन्ट चाहिँ डिजिटलाइजमा गइसकेको अवस्था नरहन पनि सक्छ। मैले के भने आधार भने एउटा यो डिजिटल फाइलिङ हो, यो कम्प्युटर फाइलिङ हो भनेर त यो त तपाईँलाई चाहिँ माथि यो आधार हो भनेर चाहिँ छुट्याएको छु। यहाँसम्मका कुरा यो ब्याकग्राउन्ड हो। अर्थ के भने मैले अर्थमा डिजिटल भनेको कागजलाई डिजिटल प्रणालीमा आबद्धता गरेको छ, यसले कागजलाई वानली कम्प्युटरमा मात्रै एट्याचमेन्ट गरेको छ, नम्बर 1। नम्बर 2 दायरा, दायरामा यसको दायरा समग्र नेटवर्कमा रहन्छ। अमेरिकाको, जापान, भारत, नेपाल जहाँसुकैको नेटवर्कमा गइसकेको हुन्छ। यसको दायरा ओन्ली त्यो कम्प्युटरको के बक्समा रहन्छ। पहुँच, नेटवर्क जहाँ जहाँ छ त्यहाँ पहुँच हुन्छ, जुन कोठामा कम्प्युटर छ त्यहाँ मात्र पहुँच हुन्छ। एकैपटक विभिन्न निकायले प्रयोग गर्न सक्छन्। हेर्नु त, तपाईँले डिजिटाइज गरेर मैले अघि मौद्रिक नीतिको भने नि 100 जनाले एकैचोटि मौद्रिक नीति खोल्न हेर्न सक्छ, तर यो only one time only one person. अनि पासपोर्टको माध्यमबाट छिटो छरितो आइडेन्टिफाई गर्न सक्छ। मैले अहिले कम्प्युटरमा मौद्रिक नीति, येल्लो बुक, आर्थिक सर्वेक्षण जे हाने पनि फ्याट्ट आउँछ, त्यो डिजिटाइज गरिसकेको छ। तर यसका लागि कम्प्युटरको कुन फोल्डर रे EF भन्छौँ। अर्को विद्युतीय शासन प्रणालीमा हो यसको प्रयोगको क्षेत्र बढी, यसको प्रयोग साना साना तिना कार्यालयमा। र बृहत योगदान, यसले पारदर्शिता, यसले वैधानिकता, यसले जवाबदेहिता, कागजको सुरक्षा गर्छ भने यसले सङ्कुचित योगदान गर्छ। ल मेरा प्यारा प्यारा साथीभाइहरू, एनआरबी पढ्ने साथीभाइ बहिनीहरू, ल बुझ्यो कि बुझेन? बुझ्छ? बुझ्छ कि बुझेन? बुझ्छ? मजाले बुझ्ने। अहिले बुझेको छैन भने यो भिडियो 3 पटक हेर्ने, बुझिन्छ नि भयो? ल हेर्नुहोस्, सामान्य तरिकाले लिङ्गरिङ गरेर हुँदैन, मजाले जाने, हतार गरेर चाहिँ सक्यो भनेर चाहिँ जाने हो। हिजो फाइलिङ सकिसकेका थियौँ, तर महत्त्वपूर्ण टपिक्स बाँकी रहेछ। यही क्वेसन बाइदियो तपाईँको भोलि जाँचमा आयो भने बर्बाद पार्दैन। अनि तपाईँले त लिङ्गरिङ ए उस्तै हो, कम्प्युटर नै डिजिटल भनिदिन्छ मान्छे, कम्प्युटर नै डिजिटल हुन्छ? No and never, no and never. Digitalize भनेको त वेबमा राख्ने हो, डिजिटलाइज भने त सर्भरमा राखिदिने हो, डिजिटलाइज भने त नेटवर्क गरिदिने हो। कम्प्युटर भने सामान्य फोटो खिचेर स्टोरेज राख्ने सक्छ? सक्छ। ओके, ल हाम्रो बल्ल फाइलिङ सक्यो। अब म आज पढाउने के हो थाहा छ? आज पढाउने के हो बल्ल विषयमा। अब यो म फेरि कराउँदिनँ, यदि तपाईँलाई यदि फेरि सुन्नु पऱ्यो भने यो video 3 times, how many times? 3 times हेर्नुहोस्, मजाले बुझिन्छ। ओके, आज अनुक्रमणिका होइन कि इन्डेक्सिङ, एकदम भेरी सिम्पल तरिकाले बुझौँ। यसमा कन्फ्युजन भन्ने कुरा केही पनि छैन, यसमा अप्ठ्यारो भन्ने कुरा पनि केही पनि छैन। इजी ढङ्गले जान्न सकिन्छ, सहज ढङ्गले जान्न सकिन्छ, सरल ढङ्गले जान्न सकिन्छ। अनुक्रमणिका अर्थात् इन्डेक्सिङ के हो त? के बुझ्नु भएको छ? तपाईँले बुझेअनुसारको इन्डेक्सिङ के होला भन्नुहोस्। अब आफूले के बुझिएको छ भन्ने कुरा हुन्छ इन्डेक्सिङ। मैले तपाईँलाई यसलाई अलिअलि त कतिखेर पनि पढाएको छु भने तपाईँलाई फाइलिङ पढ्ने ताका पनि अलिअलि पढाएको छु, याद छ कि छैन? फाइलिङ पढ्ने ताका पनि अलिअलि तपाईँलाई चाहिँ मैले त्यहाँ जोड दिएको छु नि। यसलाई फाइलिङ पढ्दाखेरि पनि अलिअलि तपाईँले चाहिँ जान्न सक्ने गरी मैले त्यहाँ राखिदिएको छु। त्यो खास त्यति गाह्रो अर्थात् त्यति जटिल चाहिँ राइट। ओके, अब आज हामी यो इन्डेक्सिङ पढ्छौँ। कन्क्लुजन लेख्ने आइडिया नि दिनु ल, कुनै दिन मजाले हाँस्नु पऱ्यो, हाँस ल। ओके, अब सुनौ, यो अनुक्रमणिका अर्थात् इन्डेक्सिङ भनेको खास के हो भने क्लियर हुनुहोस्। यो सबभन्दा पहिले त केसँग सम्बन्धित छ? भैँसीसँग सम्बन्धित छ कि मान्छेसँग सम्बन्धित छ कि फाइलिङसँग सम्बन्धित छ, त्यो जान्नु पर्यो। त्यसैले यसलाई हामी के भन्छौँ भने यो फाइलिङसँग सम्बन्धित छ, यो फाइलिङसँग सम्बन्धित छ, राइट। यो केसँग सम्बन्धित छ भने फाइलिङसँग सम्बन्धित छ। It's okay, यो सबभन्दा पहिले। ओके, अब कार्यालयमा मैले तपाईँलाई एकदम सजिलो होस् भनेर के भन्छु भने यसलाई बुझाउनलाई तपाईँको कार्यालयमा 50वटा फाइल छ। कतिवटा त? 50वटा फाइल छन्, अर्थात् मोर देन 50, अर्थात् मोर देन 100, अर्थात् बहुसङ्ख्यक फाइलहरू छन् भने त्यो फाइलहरूलाई पत्ता लगाउनु त हामीलाई के हुनसक्छ? जटिलता हुनसक्छ नि त, गाह्रो हुनसक्छ नि त।
कन्फ्युजन हुन सक्छ नि त। त्यसैले त्यो फाइलहरूको सहज प्राप्तिका लागि, त्यो फाइलहरूको सहज आइडेन्टिफिकेसनका लागि अवलम्बन गरिने एउटा विधि, सब विधि के हो त? इन्डेक्सिङ हो, अर्थात् अनुक्रमणिका हो। यसलाई फाइलिङको आँखा, फाइलिङको आँखा पनि भन्न पाइन्छ, फाइलिङलाई आइडेन्टिफाई गर्ने आँखा हो भन्न पनि पाइन्छ, राइट। अनि अर्को के हो भने यो इन्डेक्सिङ भनेको चाहिँ वास्तवमा चाहिँ मैले तपाईँलाई अस्ति अभिलेख व्यवस्थापन गर्ने विभिन्न विधिमध्येको एक विधि भनेको थिएँ, याद छ तपाईँलाई? मैले अभिलेख व्यवस्थापन गर्ने धेरै विधि लेखाएको थिएँ नि, त्यो अभिलेख व्यवस्थापन गर्ने बहुसङ्ख्यक विधिहरूमध्येको एउटा विधि के हो त? फाइलिङ। जस्तो सुनौ, तपाईँको कार्यालयमा यति फाइल छ, एक फाइल, 2 3 4 5 6 7 8 9 10 11 12 सो मेनी, यति फाइल छ। कुन फाइल के को भन्ने कसरी थाहा हुन्छ तपाईँलाई? कुन फाइल के को भन्ने थाहा हुन्छ त? तपाईँले एउटा कर्मचारी सम्बन्धी फाइल निकाल्नु पऱ्यो ल, कर्मचारी सम्बन्धी फाइल निकाल्नु पऱ्यो भने तपाईँले यहाँबाट यसलाई निकाल्नुहुन्छ छैन, यसलाई निकाल्नुहुन्छ छैन, यसलाई निकाल्नुहुन्छ छैन, यहाँसम्म हेर्दाखेरि बरु हेर यो रहेछ कर्मचारी सम्बन्धी, तपाईँले यत्तिका फाइल त्यत्तिकै दुःख पाए। तपाईँले त दुःख पाउनुभयो पाउनुभयो, यो फाइलले पनि दुःख पायो। तपाईँले मात्र दुःख पाउनु भएको छैन, फाइलले पनि दुःख पायो। फाइलहरू पनि चाँडो फाट्न सक्छन्, फाइलहरूको गोपनीयता भङ्ग हुन सक्छ। यदि तपाईँले यहीँ कर्मचारी भन्ने यहाँ सङ्केत राखेको भने यी फाइल त हेर्ने थिएन। अर्को दिन तपाईँले योजना सम्बन्धी फाइल खोज्नुभयो, योजना सम्बन्धी फाइल चाहिँ यहाँ छ, तर तपाईँले यहीँबाट खोज्नुहुन्छ, खोज्दा तपाईँको चाहिँ 1 घन्टा लाग्छ। अनि तपाईँको टाइमको वेस्टेज नम्बर 1, फाइलहरूको चाहिँ टुक्रिने भत्किने कुरा नम्बर 2, फाइलहरूको गोपनीयता भङ्ग हुने कुरा हो। त्यसैले इन्डेक्सिङ भन्ने खास के हो भने फाइलहरूलाई सहज रूपमा पत्ता लगाउने। क्लियर? क्लियर? फाइलहरूलाई सहज रूपमा। एउटा मात्र फाइल छ कार्यालयमा भने not need indexing, तर एउटै फाइलिङमा पनि त्यो पञ्जिका इन्डेक्सिङ प्रयोग गर्न सक्छौँ। पञ्जिका पनि वान टाइप्स अफ इन्डेक्सिङ। यो इन्डेक्सिङ भन्ने चिज जटिल होइन भन्ने कुरा अहिले म मजाले पार्छु, नो वरी। ओके है, बुझ्यो? लेखौँ अनुक्रमणिकाको परिचय के रहेछ है। अनुक्रमणिका अर्थात् इन्डेक्सिङ के हो त? मजाले जानु है। स्टार्ट। कार्यालय तथा सङ्गठनमा भएका बहुसङ्ख्यक फाइलहरूलाई सहज रूपमा प्राप्त गर्न गराउनका निमित्त, सहज रूपमा प्राप्त गर्न गराउनका निमित्त अवलम्बन गरिने एक प्रमुख विधि अनुक्रमणिका अर्थात् इन्डेक्सिङ हो। यति बुझ्नुहोस् भन्दा पनि एउटा बुँदा मजाले बुझ्नु, मजाले। के भने मैले हेर्नुहोस्, मैले तपाईँलाई गाह्रो चिज भनेकै छैन, एकदम भेरी सिम्पल तरिकाले लेखिदिएको छु मैले, मजाले सँगले जान्न सक्ने गरी। मैले त के लेखेँ भने सजिलो ढङ्गले बुझ्नुहोस्, कार्यालय तथा सङ्गठनमा भएका बहुसङ्ख्यक, धेरैभन्दा धेरै बहुसङ्ख्यक फाइलहरूलाई सहज रूपमा पत्ता, सहज रूपमा प्राप्त गर्न गराउनका निमित्त, सहज रूपमा प्राप्त गर्न पत्ता लगाउन होइन, प्राप्त गर्न गराउनका निमित्त अवलम्बन गरिने एक प्रमुख विधि अनुक्रमणिका। हिजो के भने कार्यालय तथा सङ्गठनमा भएका बहुसङ्ख्यक फाइलहरूलाई सहज रूपमा प्राप्त गर्न, सहज रूपमा प्राप्त गर्न, अझ पत्ता लगाउन भनेपछि चाहिँ प्राप्त गर्नको ठाउँमा के, अर्को पत्ता लगाउनका लागि है, प्राप्त गर्न गराउनका निमित्त अवलम्बन गर्ने एक प्रमुख विधि के हो? अनुक्रमणिका। एक अर्को लेखौँ, अभिलेख व्यवस्थापन गर्ने तथा फाइलिङ व्यवस्थापन गर्ने तथा फाइलिङ व्यवस्थापन गर्ने एक प्रचलित विधि अनुक्रमणिका। के भन्नु दोस्रो भनेको अभिलेख व्यवस्थापन गर्ने तथा फाइलिङ व्यवस्थापन गर्ने दुईटै एउटै हो। अभिलेख व्यवस्थापन तथा फाइलिङ व्यवस्थापन गर्ने एक प्रचलित विधि के हो त भन्दा अनुक्रमणिका, राइट? अनुक्रमणिका भने मैले अभिलेख व्यवस्थापन गर्ने तथा फाइलिङ व्यवस्थापन गर्ने एक प्रचलित विधि के हो त? अनुक्रमणिका, राइट? अर्को लेखौँ, कार्यालयमा भएका फाइलहरूको गोपनीयता कायम राख्न, गोपनीयता कायम राख्न, सहज रूपमा पत्ता लगाउन, सहज रूपमा पत्ता लगाउन अवलम्बन गरिने औजारका नामले अनुक्रमणिकालाई लिइन्छ। के भन्नु मैले? कार्यालयमा भएका फाइलहरूको गोपनीयता कायम राख्न, सहज रूपमा पत्ता लगाउन अवलम्बन गरिने औजारको रूपमा, औजारका नामले अनुक्रमणिकालाई लिइन्छ। अर्को लेखौँ, अनुक्रमणिकालाई विभिन्न आधारमा, मुख्यतया भनौँ अनुक्रमणिकालाई, मुख्यतया अनुक्रमणिकालाई मूलभूत रूपमा दृश्य अनुक्रमणिका र अदृश्य अनुक्रमणिका गरी दुई प्रकारमा विभाजन गरिन्छ। ल हेर्नुहोस्, के भन्नु मैले? अनुक्रमणिकालाई मूलभूत रूपमा एउटा दृश्य अनुक्रमणिका, अर्को अदृश्य अनुक्रमणिका गरी दुई प्रकारमा बाँडिन्छ। क्लियर हुनुहोस्, यति जान्नुहोस्। मैले लास्ट कुरा के भने त अनुक्रमणिकालाई के त मैले मूलभूत रूपमा के त दृश्य अनुक्रमणिका र अदृश्य अनुक्रमणिका दुई प्रकारमा। ओके, कार्यालय तथा सङ्गठनमा कार्यालय मात्र लेख्न पाइन्छ मजाले। ल ठिक छ, हेरौँ यहाँ मैले यहाँ के भन्नु भने अनुक्रमणिका इन्डेक्सिङ कार्यालय तथा सङ्गठनमा भएका बहुसङ्ख्यक फाइलहरूलाई सहज रूपमा प्राप्त गर्न गराउनका निमित्त अवलम्बन गरिने एक प्रमुख विधि अनुक्रमणिका अर्थात् इन्डेक्सिङ हो। नम्बर 1 एकदम ठिक छ। अभिलेख व्यवस्थापन गर्ने तथा फाइलिङ व्यवस्थापन गर्ने एक प्रचलित विधि अनुक्रमणिका हो, त्यो पनि ठिक छ। कार्यालयमा भएका फाइलहरूको गोपनीयता कायम राख्न, सहज रूपमा पत्ता लगाउन अवलम्बन गरिने औजारका नामले अनुक्रमणिकालाई लिन्छ, ठिक छ। अनुक्रमणिकालाई मूलभूत रूपमा दृश्य अनुक्रमणिका र अदृश्य अनुक्रमणिका गरी दुई प्रकारमा भनिन्छ। यति जान्नुहोस्, त्यो लेङ्गरिङ जानिराख्नु पर्दैन के के न हो के के हो भन्नु पर्दैन। अनुक्रमणिका के के न के के भनेर आत्तिनु पर्दैन। अलिकति मिहिनेत गर्यो भने खास नजानिने कुरा केही छैन। मिहिनेत नगरेका कारणले गर्दा मात्र, मिहिनेत गरेका कारणले गर्दा मात्र हो। मिहिनेत गर्यो भने के छ गाह्रो? गाह्रो छ। अनुक्रमणिका भने त वास्तवमा त हो कि त भन्दा मैले तपाईँलाई अस्ति के सिकाएको थिएँ याद छ? अनुक्रमणिकाको मैले एउटा चित्र बनाएको थिएँ नि, तपाईँलाई याद छ? चित्र के बनाएको थिएँ? यसरी जान्नुहोस् भनेको थिएँ मैले। यो कार्यालय व्यवस्थापन हो भनेको थिएँ, यो फाइलिङ हो भनेको थिएँ, सरी यो कार्यालय व्यवस्थापन, यो अभिलेख हो, अनि यो फाइलिङ हो भनेको थिएँ, यो अनुक्रमणिका हो भनेको थिएँ, यो त्यहाँभित्रको पञ्जिका हो, त्यहाँभित्र कागज हो, के भनेको थिएँ याद छ? भने त्यसरी सिकाएको भनेको त्यहाँभित्र कार्यालय व्यवस्थापनभित्र अभिलेख व्यवस्थापन छ, अभिलेख व्यवस्थापनभित्र फाइलिङ छ, फाइलिङभित्रको पनि के हो त भन्दा इकाइ। बास, यो क्लियर। अब सुनौँ, अनुक्रमणिकाको परिचय सेक्सन। अब अनुक्रमणिकाको उद्देश्य किन चाहिन्छ? अनुक्रमणिका किन चाहिन्छ? Why need indexing? Indexing किन युज गर्नु, किन चाहिन्छ? सामान्य तरिकाले तपाईँले विवेकको प्रयोग गर्ने हो भने फाइलिङकै उद्देश्य लेख्न पनि पाइन्छ, तर यहाँ फाइलिङकै लेख्न त पाइनँ, केही त फरक होला। तर तपाईँले चाहिँ ला के लेख्ने भने कार्यालय व्यवस्थापनका उद्देश्य धेरै मिल्छ, किनकि यो कार्यालय व्यवस्थापनभित्रकै पार्ट। अभिलेख व्यवस्थापनका उद्देश्य धेरै मिल्छन् यहाँ, किनकि यो अभिलेख व्यवस्थापनभित्रकै पार्ट है। के हो त अब इन्डेक्सिङको उद्देश्य के हो? नम्बर 1 के हो? नम्बर 1, कार्यालयमा भएका बहुसङ्ख्यक फाइलहरूको सहज पहिचान गर्नु हो। के भन्नु? कार्यालयमा भएका फाइलहरूको सहज पहिचान गर्नु मेन यही। इन्डेक्सिङको मेन उद्देश्य भनेको के हो त भन्दा कार्यालयमा भएका बहुसङ्ख्यक फाइलहरूको सहज पहिचान गर्नु मेन यही। मेन। अर्को के हुनसक्छ? फाइलहरूको उपयोग तथा प्रयोग गर्न सहजता दिलाउन, अर्को के हो रे? फाइलहरूको उपयोग तथा प्रयोग गर्न सहजता दिलाउँछ। फाइलहरूको के त? फाइलहरूको उपयोग तथा प्रयोग गर्न के गर्छ त्यसले? सहजता दिलाउँछ। यसले त सहज भयो नि त, प्रयोग गर्न उपयोग गर्न के गर्छ? सहजता दिलाउँछ नि। राइट। अर्को के हुनसक्छ? फाइलहरूको सुरक्षा, गोपनीयता जस्ता विषय प्रवर्धन गर्नु। कसरी सुरक्षा र गोपनीयता? कसरी सुरक्षा भने अनावश्यक खोतल्दैन, सुरक्षा भइगयो। गोपनीयता पनि अनावश्यक हेर्दैन, गोपनीयता। त्यही भएर फाइलहरूको के त? सुरक्षा, गोपनीयता जस्ता विषय प्रवर्धन। मैले के भने, एक नम्बरमा कार्यालयमा भएका बहुसङ्ख्यक फाइलहरूको सहज पहिचान गर्नु, दोस्रोमा फाइलहरूको प्रयोग तथा उपयोग गर्न सहजता दिलाउनु, अर्को फाइलहरूको सुरक्षा, गोपनीयता जस्ता विषय प्रवर्धन हो। यसले त फाइलहरूको सुरक्षा र गोपनीयता जस्ता विषयलाई के गर्छ त? प्रवर्धन गर्छ। अर्को के हुन्छ? कार्यालयको समय लागत बचत गर्न भूमिका खेल्छ। कसरी? कसरी छिटो भेटिन्छ? छिटो भेटिनु भने के हो? समय लागत बचेको बचेन? राइट। अर्को के हुनसक्छ? सार्वजनिक सेवा प्रवाहलाई, सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो तुल्याउनु हो। छिटो छरितो तुल्याउँछ कि तुल्याउनु? तपाईँको ब्याङ्कमा इन्डेक्सिङ गरेर चाहिँ फ्याट्टै भेट्यो भने के हुन्छ? सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो तुल्याउनु। तपाईँले फाइल खोज्दा खोज्दा एक घन्टा लाउनु भयो, त्यहाँ सेवाग्राही बसिया बसेको छ, तर फ्याट्टै फाइल भेट्यो भने के हुन्छ? सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो तुल्याउनु अनि कार्यालयको समय र लागत के गर्नु त? बचत गर्नु। क्लियर छ यहाँसम्म? बचत गर्छ गर्ने? कार्यालयको समय र लागत पनि बचत गर्यो, सार्वजनिक सेवा प्रवाहलाई छिटो छ। अर्को के हुनसक्छ? सेवाग्राही सन्तुष्टि प्रवर्धन गरी सम्बन्ध स्थापित। कसरी सम्बन्ध स्थापित गर्नु? छिटो काम पायो भने, छिटो फाइल पायो भने छिटो काम हुन्छ, छिटो काम भयो भने सेवाग्राही सन्तुष्टि हुन्छ, सन्तुष्टि कायम भयो भने के हुन्छ त भन्दा सम्बन्ध के हुन्छ त? राम्रो हुन्छ। त्यति मात्रै। कार्यालयको स्वरूप तथा संरचना, कार्यालयको स्वरूप तथा के संरचनालाई आकर्षक के हो भने आकर्षक तुल्याउनु। कसरी कार्यालयको स्वरूप तथा संरचनालाई आकर्षक कसरी? इन्डेक्सिङ गर्नु भएको छैन, निकाल्दै फाल्दै खोतल्दै गर्दा भद्रगोल हुन्छ त्यहाँ। इन्डेक्सिङ गरेको छैन, अनावश्यक निकाल्नु न, ठ्याक्क चाहिने निकाल्नुहुन्छ, चाहिने ठाउँमा राख्नुहुन्छ। त्यसैले कार्यालयको के स्वरूप तथा संरचनालाई के त आकर्षक। है, फाइलहरूमा हुने भद्रगोलपनाको के गर्नु? अन्त्य गर्नु हो, अन्त्य गर्नु। फाइलहरूमा हुने जुन भद्रगोलपना छ त्यो फाइलहरूमा हुने भद्रगोलपनाको अन्त्य गर्छ। इन्डेक्सिङले के गर्छ त? फाइलहरूमा हुने भद्रगोल, न त हामी त्यहाँको फाइल निकाल्छौँ, यता राख्छौँ, यता राख्छौँ, त्यहाँ झिक्छौँ, त्यहाँको त्यहाँ झिकेर यहाँ राख्छौँ, भद्रगोल हुन्छ नि। त्यसैले यसले त के गर्छ त भन्दा फाइलहरूमा हुने भद्रगोलपनाको के गर्छ त? अन्त्य गर्छ। त्यति मात्रै। कार्यालय सञ्चालन तथा व्यवस्थापनमा, कार्यालय सञ्चालन तथा व्यवस्थापनमा उच्च भूमिका खेल्नु हो, खेल्छ यसले। कार्यालय सञ्चालन तथा व्यवस्थापनमा उच्च भूमिका खेल्छ। यसले त कार्यालय सञ्चालन गर्न, कार्यालय व्यवस्थापन गर्न उच्च भूमिका खेलेर छ नि त। कार्यालय सञ्चालन तथा व्यवस्थापनमा उच्च भूमिका। लास्टमा के लेखौँ त? समग्रमा संस्थागत सुशासन कायम राख्न मद्दत गर्नुहोस्। के भन्यो भने समष्टिगत रूपमा संस्थागत सुशासन कायम राख्न मद्दत गर्नु। ल, लास्टमा के भन्यो भने समष्टिगत रूपमा के त? समष्टिगत रूपमा के त? संस्थागत सुशासन कायम राख्न मद्दत पुर्याउनु हो। कुरो यस्तो छ, कुरोमा जटिलता छैन, कुरो भेरी सिम्पल हो। तर चाहिँ हामीले के गर्छौँ त भन्दा हामीले ख्याल नगरेर, नजानेर, नबुझेर चाहिँ हामी के गर्छौँ त? ताल बिग्रन्छ। र वास्तवमा चाहिँ त्यस्तो गाह्रो छैन। के भन्नु मैले इन्डेक्सिङ किन चाहिन्छ? Why need this index किन चाहिन्छ? नम्बर 1, कार्यालयमा भएका बहुसङ्ख्यक फाइलहरूको सहज पहिचान गर्नु, नम्बर 1। नम्बर 2, फाइलहरूको उपयोग तथा प्रयोग गर्न सहजता दिलाउनु। नम्बर 3, फाइलहरूको सुरक्षा, गोपनीयता जस्ता विषय प्रवर्धन गर्न। नम्बर 4, कार्यालयको सबै लागत बचत गर्न भूमिका खेल्न। नम्बर 5, सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो तुल्याउनु। नम्बर 6, सेवाग्राही सन्तुष्टि प्रवर्धन गरी सम्बन्ध स्थापित गर्नु। नम्बर 7, कार्यालयको स्वरूप तथा संरचनालाई आकर्षक बनाउनु। नम्बर 8, फाइलहरूमा हुने भद्रगोलपनाको अन्त्य गर्नु। नम्बर 8 9, कार्यालय सञ्चालन तथा व्यवस्थापनमा सहजता र लास्टमा समग्रमा संस्थागत सुशासन। यसको ध्येय संस्थागत सुशासन हो। कागजपत्रको दुरुपयोगको अन्त्य नै सक्छ। के रहेछ प्रब्लम? जटिल छ? जटिल त होइन नि। किन चाहिन्छ? Why need indexing? Indexing किन चाहियो? इन्डेक्सिङ चाहियो कि? सजिलो छ, सजिलो छ है। अब इन्डेक्सिङका समस्या के हो? समस्या, कमी कमजोरी, दुर्बल पक्ष के हो नि? एउटै पनि सिकाएको होइन त। समस्या लेख, कमी कमजोरी लेख, दुर्बल पक्ष लेख, के सिकाएको छु भने? सूत्र के हो? समस्या जान्ने सूत्र के हो? कमी कमजोरी जान्ने सूत्र के हो? यो त सिकाएको छु नि मैले मजाले, याद छ नि। भनेको के सिकाएको छु सूत्र? जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो हुनु। यही नै सिकाएको, सिकाएकै यही हो नि। जे चाहिँ हुनुपर्ने हो त्यो चाहिँ नहुनु र जे चाहिँ नहुनु पर्ने हो त्यो चाहिँ हुनु। हाम्रो समस्या भनेकै मैले सिकाएको तपाईँलाई मेन तरिकाले सिकाएको हो। कुनै पनि विषयका समस्या लेख भन्दा के भने त जे चाहिँ हुनुपर्ने हो त्यो चाहिँ नहुनु र जे चाहिँ नहुनु पर्ने हो त्यो चाहिँ हुनु। त्योभन्दा बाहेक अरू के समस्या जान्नु पर्यो? समस्याको सूत्र त्यही होइन, हुनुपर्ने विषय नहुनु र नहुनु पर्ने विषय यति जान्यो भने सक्नुहुन्छ कि भन्ने कुरा बुझ्छु कि सक्नुहुन्न? अलिकति ध्यान नदिएर ताल बिग्रिने हाम्रो। अलिकति ध्यान दिने हो भने चाहिँ खास गाह्रो होइन। हामीले चाहिँ यो ध्यान नदिएर ताल बिग्रियो हो नि त। ध्यान दिने हो भने ताल बिग्रदैन। मैले समस्या जान्ने तरिका जे चाहिँ हुनुपर्ने हो त्यो चाहिँ नहुनु, त्यो जे नहुनु पर्ने त्यो हुनु भने अब के होला? के हो समस्या? नम्बर 1, अनुक्रमणिका सम्बन्धी आवश्यक ज्ञान, सिप र क्षमताको कमी। के हो त? ठुलो समस्या, एकदम ठुलो समस्या भन्छ। भनेको अनुक्रमणिका सम्बन्धी ज्ञान हुनु पर्यो नि त व्यक्तिमा। अनुक्रमणिका सम्बन्धी ज्ञान, सिप र क्षमताको के हो त अनुक्रमणिका? Why need this? त्यो मान्छेले बुझेन भने यसको समस्या नम्बर 1। अर्को के हुनसक्छ? उपयुक्त तथा प्रभावकारी अनुक्रमणिकाको प्रयोग नगर्नु। अनुक्रमणिका त धेरै छन्, दृश्य छ, अदृश्य छ भने नि मैले दृश्य राख्नु ठाउँमा अदृश्य राख्नु प्रभाव हुँदैन। त्यही भएर चाहिँ उपयुक्त तथा प्रभावकारी अनुक्रमणिकाको के प्रयोग नगर्ने। बुझ्यो? उपयुक्त तथा प्रभावकारी अनुक्रमणिकाको के प्रयोग नगर्ने। अर्को के हुन्छ? अनुक्रमणिका सम्बन्धी मापदण्डहरूको उल्लङ्घन गर्ने प्रवृत्ति हो। के हो भनेर थाहा छ? हरेक चिजका मापदण्ड हुन्छ। तपाईँले अनुक्रमणिका पनि त त्यहाँ राखेको छ, जहाँको फाइल हो त्यही राख्नु पऱ्यो, त्यहाँ निकालेर यता राख्न त पाइँदैन। अनुक्रमणिका सम्बन्धी के त मापदण्डहरूको के त उल्लङ्घन गर्ने के हो त प्रवृत्ति हो। यति मात्रै हो, यति मात्रै हो। उपयुक्त अनुक्रमणिकाका लागि आवश्यक तालिमको अभाव, आवश्यक तालिमको अभाव भन्ने थाहा छ तपाईँलाई। हामीलाई कुन चाहिँ अनुक्रमणिका चाहिन्छ? त्यो उपयुक्त अनुक्रमणिकाका लागि त हामीलाई त तालिम दिनु पर्ला नि। तालिमै दिएन भने कसरी मान्छेले अनुक्रमणिका जान्दछ? उपयुक्त अनुक्रमणिकाका लागि त आवश्यक तालिमको के त अभाव। त्यति मात्रै हो। आवश्यक पर्ने स्रोत, साधन, प्रविधिको अभाव तथा कमी, अभाव तथा के त चाहिन्छ नि त। स्रोत चाहिन्छ, साधन चाहिन्छ, प्रविधि चाहिन्छ, कार्यविधि चाहिन्छ। त्यो आवश्यक पर्ने स्रोत, साधन तथा प्रविधिको अभाव तथा कमी। अर्को सम्बन्धित पक्षद्वारा, सम्बन्धित पक्षद्वारा अनुगमन मूल्याङ्कन गर्न नसक्ने। यो पनि थाहा छ। अनुक्रमणिकाको प्रयोग गरेको छ छैन, अनुक्रमणिकाको मापदण्ड हेरेको छ कि छैन, सम्बन्धित पक्षले हेर्नुपर्छ पर्दैन? सम्बन्धित पक्षद्वारा अनुगमन मूल्याङ्कन गर्नु। जब अनुगमन मूल्याङ्कन गर्न सक्दैन भने कसरी? राइट। सबै कार्यालयमा अनुक्रमणिकाको आवश्यकता नहुनु, आवश्यकता नरहनु भने थाहा छ। अब सबै ठाउँमा यसैको आवश्यक छ त। अब हामी कहाँ डिजिटलाइज कता हामी प्रविधिमा कहाँ गइसकेका छौँ, त्यसैले सबै कार्यालयमा अनुक्रमणिकाको आवश्यकता नरहनु, यो पनि त समस्या। सबै कार्यालयमा चाहिँदैन, सबै कार्यालयमा के अनुक्रमणिकाको आवश्यकता नरहनु। अर्को के हुनुहोस्, यति मात्रै त होइन, अरू के हुन्छ? यति मात्रै हो, यति मात्रै हो। बोलो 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 बोलो। समस्या जान्ने तरिका तपाईँले मजाले सिकाएको छु। जे हुनुपर्ने हो त्यो नहुनु, जे नहुनु पर्ने हो त्यो हुनु, उद्देश्य उल्टाए हुन्छ, गुण उल्टाए हुन्छ। अर्को, जुन उद्देश्यका लागि अनुक्रमणिका अवलम्बन गरिएको हो, उक्त उद्देश्य पुरा गर्न नसक्ने, उक्त उद्देश्य पुरा गर्न नसक्ने। बस के भन्नु भने जुन उद्देश्यका लागि, जुन गोलका लागि इन्डेक्सिङको हामीले प्रयोग गरेका छौँ, त्यो गोल नै हामीले एचिभ गर्न सकेनौँ भने के दियो त त्यसले? केही दियो हो। त्यही कारणले गर्दा हामीले जान्नु पऱ्यो कि जुन विषयका लागि हामीले चाहिँ अनुक्रमणिकाको प्रयोग गर्नुपर्ने हो, जुन उद्देश्यका लागि हामीले अनुक्रमणिकालाई आत्मसात गर्नुपर्ने हो, त्यो हामीले चाहिँ लिन सकेनौँ भने हामीलाई चाहिँ के हुन्छ त? जटिलता हुन्छ। यति जानै सकिन्छ। त्यही पनि समस्या जाने त मैले तपाईँलाई विभिन्न मेथड सिकाएको छु नि त। जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने त्यो हुनु नम्बर 1, उद्देश्य उल्टाए पनि हुन्छ नम्बर 2, गुण उल्टाए पनि हुन्छ नम्बर 3 सिकाएको छु त। तिनवटा त सूत्र सिकाएको छु। के भन्नु भने अनुक्रमणिका सम्बन्धी आवश्यक ज्ञान, सिप र क्षमताको कमी देख्न सक्नुहुन्छ, उपयुक्त तथा प्रभावकारी अनुक्रमणिकाको प्रयोग नगरिनु देख्न सक्नुहुन्छ, अनुक्रमणिका सम्बन्धी मापदण्डहरूको उल्लङ्घन गर्ने प्रवृत्ति देख्न सक्नुहुन्छ, उपयुक्त अनुक्रमणिकाका लागि आवश्यक तालिमको अभाव हुनु देख्न सक्नुहुन्छ, आवश्यक पर्ने स्रोत साधन तथा प्रविधिको अभाव तथा कमी देख्न सक्नुहुन्छ, सम्बन्धित पक्षद्वारा अनुगमन मूल्याङ्कन नगरिनु देख्न सक्नुहुन्छ, सबै कार्यालयमा अनुक्रमणिकाको आवश्यकता नहुनु देख्न सक्नुहुन्छ, जुन उद्देश्य जुन ध्येयका लागि अनुक्रमणिकाको प्रयोग गरिन्छ त्यही हासिल गर्न सक्छ। क्लियर? समस्या जाने भने के सिकाएको थाहा छ? सर पञ्जिका र अनुक्रमणिका एकै हुन् भन्नुभएको छ। पञ्जिका पनि वान टाइप्स अफ अनुक्रमणिका हो है, पञ्जिका पनि वान टाइप्स अफ अनुक्रमणिका नै हो। फरक त फरक हो। म पञ्जिका भने तपाईँलाई छोटो तरिकाले सिकाउनु भने के भन्छु भने, पञ्जिकालाई तपाईँलाई एकदम छोटो तरिकाले सिक्नु भने मेरो हातमा किताब छ, हो मेरो हातमा किताब छ, यो किताबमा विभिन्न खालका टपिक्सहरू छन् यहाँ, हो विभिन्न खालका टपिक्सहरू छन्। यो टपिक्स मैले कसरी पत्ता लगाउनु त, के के टपिक्स छन् भनेर कसरी पत्ता लगाउनु त? मेरो यहाँ विषय सूची छ नि, यहाँ टेबल अफ कन्टेन्ट छ, हो टेबल अफ कन्टेन्ट छ नि, हो मैले यहाँ टेबल अफ कन्टेन्टबाट पत्ता लगाउँछु कहाँ कहाँ छ, कुन पेजमा के छ, राइट। सेम त्यस्तै तरिकाले एउटा फाइलमा पनि त 20 25 50वटा पाना हुन्छन् नि, त्यसैले त्यहाँ के के पाना छन्, के के विषयका पाना छन् भनेर फाइलको बाहिरपट्टि चाहिँ त्यसको सङ्केत गरिन्छ, सूचीकरण गरिन्छ, विषय सूची लेखिन्छ, टेबल अफ कन्टेन्ट बनाइन्छ भने that is पञ्जिका, राइट? बुझ्नुभयो? खास चाहिँ त्यो हो। तर चाहिँ अब अनुक्रमणिकाका लागि तपाईँले यसका प्रकारभन्दा अहिले पञ्जिका, अनुक्रमणिका, दृश्य अनुक्रमणिका, अदृश्य अनुक्रमणिका, स्टिक अनुक्रमणिका, पुस्तक अनुक्रमणिका जति पनि लेख्न पाइन्छ, राइट? ओके। ल समस्या सक्छ, समस्या जाने के जानिन्छ भने यसमा सिधै थाहा छ नि, समाधानका उपाय अल एकदमै जान्ने, यो त मैले भनिराख्नु पर्दैन। समस्या जाने भने के सिकाएको छ भने कुनै पनि विषयका समस्या यदि जान्यो भने के जानिन्छ भने याद छ? कुनै पनि विषयका यदि तपाईँले समस्या जान्नुभयो भने अल्टिमेटली समस्या समाधानका उपाय, समस्या समाधानका उपायका लागि नयाँ खर्च, नयाँ टाइम, नयाँ जोस जागर लाग्दैन, चाहिँदैन, किनकि मैले तपाईँलाई समस्या समाधानको उपाय मजाले सिकाइसकेको छु जगबाट नै। त्यसैले समस्यालाई नै उल्ट्याउने हो, त्यो मैले क्लियर भने। तर समस्यालाई मात्र उल्ट्याउने परिमार्जन सहित, समस्यालाई मात्र उल्ट्याउने होइन, परिमार्जन सहित। क्लियर? ल यति कुरा जानिसकेपछि मजाले सक्नुहुन्छ, क्लियर। अब एकैछिन म अझै यसैमा छु, अझै यसैमा छु। अब एकछिन कहिलेकाहीँ नि फाइलिङ र अनुक्रमणिकामा फरक भन्दा के लेख्नु ल? फाइलिङ र के? फाइलिङ र के? अनुक्रमणिकामा भिन्नता के लेख्नु? प्रकार बाँकी छँदैछ अझ। अब ल हेर्नुहोस्, फाइलिङ र अनुक्रमणिकामा भिन्नता लेख्ने। अब लेख्ने हेर्नुहोस्, यस्तो सोध्न त जे पनि सोध्न सक्छ कि फाइलिङ अनुक्रमणिका के जान्ने होला? अघि मैले तपाईँलाई भर्खरै यो भिडियोको टपमा विद्युतीय फाइलिङ र कम्प्युटर फाइलिङको बारेमा सिकाएँ नि। र अहिले म फाइलिङ र अनुक्रमणिकाको भिन्नता सोधे के लेख्ने? मैले तपाईँलाई चाहिँ यो भिन्नता जान्ने तरिका मजाले सिकाएको छु, याद छ? के सिकाएको छु मैले तपाईँलाई थाहा छ? मैले तपाईँलाई सिकाएको कुरा गधा र भैँसी बिचको भिन्नता दिमागमा राख्ने। यो मैले गधा र भैँसी त्यत्तिकै भनेको छैन, हरेक शब्दको अर्थ हुन्छ। गधा र भैँसीको भिन्नता भन्थ्यो त्यो सरले त के रहेछ भनेर सोच्ने। गधा र भैँसी भने नामले नै गधा र भैँसी फरक छ, सही छैन? नामले नै गधाका नामले परिचित छ, भैँसीका नामले परिचित छ, नामले नै फरक छ, कामले नै फरक छ। दुध प्रयोजनका लागि, मल प्रयोजनका लागि पालिन्छ, गधा भारी प्रयोजनका लागि पालिन्छ। दोस्रो भिन्नता, रूपमा भिन्नता छ, त्यसको सिङ छ, यसको सिङ छैन, रूपै फरक छ। साइजमा फरक छ, भैँसी ठुलो छ, गधा सानो छ। कलरमा फरक छ, भैँसी प्राय कालो छ, गधा फरक फरक कलरको। वाहन कसको वाहन हो? भैँसी महिषासुरको, महिषासुर कसको वाहन हो थाहा छ नि? यमराजको वाहन हो। गधा पनि कसैको वाहन हो। किन सिकाएको मैले यो गधा र भैँसीको भिन्नता किन सिकाएको याद छ? यसरी जान्नु होला भनेर, ताकि भिन्नता लेख भन्दा तर्सने होइन कि भिन्नता कुनै पनि विषयका भिन्नता लेख भन्दा तर्सने, तर्सन्छ? सोध्न त सोध्दैन। आकाशमा भएको सूर्य र मेरो हातमा भएको पेनको फरक के? सोध्न त सोध्दैन। ए यस्तो पनि वाहियात सोध्छ हो, सोध्न त सोध्दैन, जान्नु त पऱ्यो नि त्यो स्टुडेन्ट। सोध्दैन, मलाई थाहा छ, I know you know, हामीलाई थाहा छ नि। तर आकाशमा भएको सूर्य र मेरो हातमा भएको पेनको फरकले के लेख्ने? के लेख्ने हो? परिचयले, उसको नाम सूर्य हो, यसको नाम के हो, बुझ्नुभयो? कलर, साइज, क्षेत्र, आकार, बनोट, यसरी जान्ने। ल अब हेरौँ के लेख्छु मैले। फाइलिङ बृहत अवधारणा भित्र पर्दछ। अनुक्रमणिका सङ्कुचित अवधारणा पर्दछ। बुझ्नुभयो? कुन हो बृहत? फाइल बृहत हो कि अनुक्रमणिका बृहत हो? अनुक्रमणिका कसरी बृहत हुन्छ? मैले तपाईँलाई अस्ति सिकाएको होइन, डल्लोभित्र डल्लो, डल्लोभित्र डल्लो। राइट, फाइलिङ बृहत अवधारणा अन्तर्गत पर्छ र अनुक्रमणिका के बुझ्यो? फाइलले कागजात तथा डकुमेन्ट्सको संरक्षण गर्दछ। फाइलले के गर्छ? कागजात तथा डकुमेन्ट्सको संरक्षण गर्छ। अनुक्रमणिकाले के गर्छ? फाइलको संरक्षण, फाइलको के संरक्षण गर्दछ। फाइलले के गर्छ रे? कागजात तथा डकुमेन्ट्सको संरक्षण गर्छ। अनुक्रमणिकाले फाइलको संरक्षण गर्छ। फाइलिङ अभिलेख व्यवस्थापनको विधि के हो रे? अभिलेख व्यवस्थापनको विधि हो, हो कि होइन? फाइलिङ अभिलेख व्यवस्थापनको विधि हो। अनुक्रमणिका के हो? अनुक्रमणिका फाइलिङ व्यवस्थापन, फाइलिङ व्यवस्थापनको विधि हो। बुझ्नु भएको छ कि छैन? के भन्नु एक नम्बरमा फाइलिङ बृहत अवधारणा हो, अनुक्रमणिका सङ्कुचित। फाइलिङले कागजात डकुमेन्ट्सको संरक्षण गर्छ, अनुक्रमणिकाले फाइलको संरक्षण गर्छ। फाइलिङ अभिलेख व्यवस्थापनको विधि हो, अनुक्रमणिका फाइलिङ व्यवस्थापनको विधि हो। बुझ्नु भएको छ कुरा? फाइलिङ के हो रे? अभिलेख व्यवस्थापनको विधि। अनुक्रमणिका के हो? फाइलिङको व्यवस्था, फाइलिङको विधि। सक्नु भएको छ? सक्नुहुन्छ? यति मात्रै हो। अब फाइलिङका प्रकार के हो? यसका प्रकार के हो? परम्परागत तथा आधुनिक। यसका प्रकार परम्परागत तथा आधुनिक रहेका छन्। यसका प्रकार के हो? यसका प्रकार के? यसका प्रकार के भनेको छु मैले? प्रकार दृश्य तथा के, दृश्य तथा के, अदृश्य रहेका छन्। ल हेर्नुहोस्, फाइलिङका प्रकार के भन्यो मैले? परम्परागत तथा आधुनिक। त्यसका प्रकार के भन्यो मैले? दृश्य तथा के, अदृश्य। ओ कुरो बुझ्छ? कुरो बुझ्छ?
बुझ्छ कि बुझ्दैन? एउटा चाहिँ तपाईँको भालो मैले के भने, एकमा फाइलिङ बृहत अवधारणा अनुक्रमणिका सङ्कुचित, एक फाइलिङले कागजात डकुमेन्टको संरक्षण, अनुक्रमणिकाले फाइलको संरक्षण, दुई फाइलिङ अभिलेख व्यवस्थापनको विधि, अनुक्रमणिका फाइलिङ व्यवस्थापनको विधि, अनि यसका प्रकार परम्परागत र आधुनिक हो, त्यसका प्रकार चाहिँ दृश्य र अदृश्य। एउटा ल, एउटा के भन्नुहोस्, एउटा तपाईँको भन्नु ल, एउटा भन्नुहोस्, एउटा भन्नुहोस् के होला भन्नु। फाइलिङ र अनुक्रमणिकाको मलाई एउटा प्रकार भन्नुहोस्, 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 भनिहाल्नुहोस्, एउटा त भन्नु पऱ्यो नि। यस, एउटा आई एउटा मदर, दामी भन्न पाइन्छ भा, मजाले, एकदमै दामी। यो I and mother भन्नुभएको छ, यो बृहत र सङ्कुचित पनि हो, तर तपाईँले त्यसलाई पनि भन्न सक्नुहुन्छ। आई र यसलाई, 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 यसलाई मदर, त्यसलाई आई भन्नुभयो होला, एकदम ठिक छ। अझै केही जान्ने हो? त्यो पनि ठिक छ। तपाईँको पालो, तपाईँलाई मैले what what राखेको छु। एकजना भाइ बहिनीले के भन्नुभयो भने त्यो मदर हो, त्यो आई हो, त्यो ठिक छ। अर्को के हो? उपयोगिता। उपयोगिता के का लागि उपयोग? फाइल के का लागि उपयोगी? फाइल कार्यालय सञ्चालनको उपयोगिता। फाइलिङ भने कार्यालय सञ्चालनको उपयोगिता हो। र त्यसपछि आएर अनुक्रमणिका के हो? फाइलिङ सञ्चालनको उपयोगिता हुन्छ। अनुक्रमणिकाले फाइलिङ सञ्चालन गर्छ, फाइलिङले कार्यालय सञ्चालन गर्छ। ठिक छ, त्यो पनि ठिक छ, मजाले। अझै भनौँ, भनौँ, बोलौँ। मैले त्यो वाट छोड्नुको कारण भनेको कम्तीमा स्टुडेन्टले रिसर्च गर्छ, नत्र मैले फ्याट्टै लेखिदिइहाल्थेँ। त्यो वाट किन छोडेँ मैले? कम्तीमा खोजोस्, ए फरक त उत्रो छ। गधा र भैँसी छ, गधा र भैँसी, गधा र भैँसीमा धेरै भिन्नता छ नि। खुरमा भिन्नता छ, एउटाको फटेको छ, एउटा फटेको छैन। पुच्छरमा भिन्नता छ, एउटाको ठुलो छ, एउटाको सानो छ। कलरमा छ, साइजमा छ, खानेकुरामा छ, काममा छ, दाममा छ। आफैले पत्ता लगाउने है। मैले इन्डाइरेक्टली त दुई तिनवटा भनिसकेँ, तर आफैले सक्छ, सक्छ कि नसक्छ? बोलो, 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 बोलौँ, बोलिहालौँ, बोलिहालौँ। बोल्ने भनेको विकास, बोल्ने भनेको विकासले तपाईँको के गर्छ? हित गर्छ। बोल्यो भने हित गर्छ। बोल्नु चाहिँ पर्यो। बोल्ने भनेको विकासले नै तपाईँलाई के गर्छ? फाइदा दिन्छ। तर हामी जब बोल्दैनौँ नि, जब हामी बोल्दैनौँ, बोलेनौँ भन्दा ताल बेताल हुन्छ। सक्छ? सकिन्छ होइन? गुड, ठिक छ, ल सक्छ। मैले यो छोडेको कुरा पत्ता लगाउँछ नि। सुनौ भाइ, एकछिन तपाईँलाई प्रकार भन्यो, के का प्रकार? इन्डेक्सिङका। यो प्रकार भन्दा नि एकदमै ख्याल गर्नुहोस्, तपाईँलाई म एकदम भेरी सिम्पल तरिकाले बुझाउँछु। यो इन्डेक्सिङका प्रकार भन्दा एकदम तपाईँले दिमागले सोचौँ, प्रकार भन्ने कुरा अनलिमिटेड हुन्छ। मैले तपाईँलाई पटक पटक भनेको छु। के भनेको छु मैले? प्रकार भन्ने कुरा अनलिमिटेड हुन्छ, दिमागमा राखौँ कुरा एकदमै। जस्तो म तपाईँलाई अहिले कतिवटा भने प्रकार, अहिले तपाईँलाई 20वटा प्रकार आउला प्रायः। फाइलिङ सबै कार्यालयको आवश्यकता पर्छ भने इन्डेक्सिङ साना कार्यालयका लागि आवश्यकता पर्न सक्छ। दामी, ठिक छ भाइ, एकदम ठिक छ भाइ, त्यही होला, ठिक छ है, ठिक छ भाइ, एकदम ठिक छ। फाइलिङ सबै कार्यालयमा आवश्यक पर्छ, इन्डेक्सिङ ल ठिक, एकदम दामी भयो। थोरै ठाउँमा पनि फाइलिङको आवश्यकता पर्छ, तर थोरै फाइलिङमा चाहिन्छ, एकदम ठिक छ है। फाइलिङ इन्डेक्सिङको आधार हो, ठिक छ। ल मैले तपाईँलाई सक्नुहुन्छ भनेर छोडेँ त, सक्नुहुन्छ, तपाईँले सक्नुहुन्छ भनेर नै छोडेँ मैले, एकदम ठिक छ। ल मैले यहाँ प्रकार भन्दैछु। संसारमा कुनै पनि विषयका प्रकारहरू लेख्दा फिक्स छन् भनेर नलेख्नुहोस्। संसारमा कुनै पनि चिजका फिक्स प्रकार छैन। मान्छेका प्रकार लेख भन्छ, मान्छे दुई भन्छ, त्यो सब हावा कुरा हो भन्छु मैले। मान्छेलाई दुई के का आधार होला नि, त्यसैले मान्छेलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरे तापनि लिङ्गको आधारमा तीन प्रकारका छन् भन्न पाइन्छ। त्यही पनि दुई होइन, तीन, महिला पुरुष तथा तेस्रो लिङ्ग। वर्णको आधारमा त कालो वर्ण र गोरो वर्ण फेरि दुईटा छ। बनोटका आधारमा आर्यन, मङ्गोल तथा निग्रो फेरि तिनवटा छ। कति छन् कति छन् यस्ता कति। त्यसैले तपाईँलाई मैले प्रकार यति उति त्यति भने त्यो तपाईँले चाहिँ हिजो मैले तपाईँलाई फाइलिङका विधि लेखाएको याद छ? फाइलिङका विधि, वर्णानुक्रम, विषयगत, सङ्ख्यात्मक याद छ? त्यो पनि वान टाइप्स अफ इन्डेक्सिङ हो, त्यसलाई पनि इन्डेक्सिङ। मैले भर्खरै तपाईँलाई पञ्जिका देखाएँ, हो पञ्जिका, भर्खर पञ्जिका देखाएँ भने नि, पञ्जिका एउटा बुकको, त्यो पनि वान टाइप्स अफ इन्डेक्सिङ। त्यसैले सुनौ, सजिलो ढङ्गले, धेरै अनावश्यक पछि नलाग्ने, लेख्दै लाग्दै नलाग्ने। मैले खास के भन्ने गरिरहेको छु भने दृश्य अनुक्रमणिका र अदृश्य भन्ने चाहिँ जान्नु है, एकदमै ख्याल गर्नु। त्यो अनावश्यक फाइलिङका प्रकार, इन्डेक्सिङका प्रकार भनेर चाहिँ त्यहाँ नरहने भने मैले प्रकार त अहिले तपाईँलाई भन्नु होला, बुक अनुक्रमणिका, स्टिक अनुक्रमणिका, रोलिङ अनुक्रमणिका, दृश्य अनुक्रमणिका, अदृश्य अनुक्रमणिका, पञ्जिका अनुक्रमणिका, भौगोलिक अनुक्रमणिका, साङ्ख्यिक अनुक्रमणिका, न्युमेरिकल अनुक्रमणिका जति पनि भन्नु पाइन्छ, त्यो पत्ता लाउने विधि न हो। यसका लागि टाउको दुखायो भने जाँच बिगार्नुहुन्छ, टाउको नदुखायो भने जाँच बिगार्नु। ला खतरा आयो, इन्डेक्सिङका प्रकार आयो, बाबै म त डुबे भन्नेले बिगार्छ नै सो त, यो मरु केही पनि होइन भन्ने मान्छेले बिगार्छ। त्यसैले मैले के भनेको छु भने लेखौँ, अनुक्रमणिकालाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरे तापनि मूलभूत रूपमा देखाएका प्रकारमा विभाजन गर्न सकिन्छ। यो लेख्ने बाँकी। यसको मिनिङ के हो भने धेरै छन् भने यसको मिनिङ के हो? यसको मिनिङ भनिसाध्य छैन, गनिसाध्य छैन, लेखिसाध्य छैन। यानि कि अनुक्रमणिकाका प्रकार जति पनि हुन्छन् भनेको यसको मिनिङ, यसको ध्येय, यसको मकसद त्यो भन्छ। यति भन्यो भने हामी ढुक्क रह्यौँ। छन् भन्यौँ, धेरै छन्। फाइल के अरे इन्डेक्सिङ अर्थात् अनुक्रमणिकालाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरे तापनि मूलभूत रूपमा देखाए बमोजिमका प्रकारमा मानिन्छ भने। अब नम्बर 1, एक दृश्य अनुक्रमणिका, अदृश्य मात्र। सुनौ, एकदमै त्यो अनावश्यक लेख्ने। तपाईँले पछि नोटमा त मैले त्यहाँ 10-15वटा चाहिँ हामीले इन्डेक्सिङका प्रकारहरू चाहिँ राखिदिएको छन्। मैले भने त अघि बुक अनुक्रमणिका, कार्ड अनुक्रमणिका, रुलिङ अनुक्रमणिका, ग्राफ अनुक्रमणिका, पञ्जिका अनुक्रमणिका जति पनि लेख्न पाइन्छ। ती पछि नलागौँ। प्रकार भन्ने कुरा मान्छेका पनि हामीले चाहिँ 17 थरी प्रकार बनाउँछौँ, तर लेख्ने बेला महिला र पुरुष लेख्छौँ। बुझ्यो? यो यसका प्रकार फेरि मेरा बाबै भनेर खतरै खालको आउने, खतरै आयो भने 2 नम्बरको, 1 नम्बर, 1.5 नम्बरको आउने। त्यही भएर ब्याकग्राउन्डमा यो लेखौँ। अनुक्रमणिकालाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरे तापनि मूलभूत रूपमा देखाए बमोजिमका प्रकारमा। अब दृश्य भने के? एकदम क्लियर बुझ्नुहोस्। दृश्य भने तपाईँको त्यहाँ फाइलहरू छ नि, त्यहाँ फाइल 50वटा फाइल, ती 50वटा फाइललाई तपाईँले नाङ्गो आँखाले देखेर पत्ता लगाउन सक्नुहुन्छ कुन फाइल के विषयको हो भनेर चाहिँ छुट्याइन्छ भने त्यसलाई दृश्य भन्छ। जेसुकै होस्, चाहे नम्बरिङ होस्, चाहे सिम्बोलाइज होस्, चाहे साङ्केतिकरण होस्, जेसुकै होस्, त्यहाँभित्रका विधि, चाहे कार्डबोर्ड होस्, चाहे मेनु होस्, चाहे पम्पलेट विधि होस्, जेसुकै होस्, त्यो हामीलाई भित्रका चाहिएन। दृश्य भनेको के हो भने कार्यालय तथा सङ्गठनमा भएका बहुसङ्ख्यक फाइलहरूलाई नाङ्गो आँखाले हेरेर फाइल पत्ता लाग्छ। जुनसुकै व्यक्तिले पनि सहजै पत्ता लगाउन सक्छ। फाइलहरू पत्ता लगाउनका लागि कुनै सेकेन्डरी अवस्थालाई कुर्नु पर्दैन भने त्यो दृश्य। जस्तो 1 कर्मचारी, 2 योजना, 3 परियोजना, 4 बजेट, 5 लेखा, दृश्य। बुझ्यो? दृश्य। यो दृश्य फाइलिङ अलिकति गोपनीयताको दृष्टिकोणले गर्दा खतरनाक हुन्छ। कहिलेकाहीँ यसले गोपनीयतालाई के गरिदिन्छ, भङ्ग गरिदिन्छ। त्यहाँ दृश्य जसले पनि देख्न सक्यो, जसले पनि ठ्याप्याउन सक्यो, जसले पनि छुट्याउन सक्यो, बस त्यति दृश्य। भने अदृश्य भने अदृश्य अनुक्रमणिका भने के? सुनौ एकदम सजिलो, म यो लेखिदिने एकदम सजिलो कुरालाई चाहिँ आफैले बुझ्ने। अदृश्य अनुक्रमणिका के? कार्यालयमा फाइलहरू छन् तर नाङ्गो आँखाले कुन फाइल के भन्ने कुरा पत्ता लगाउन सक्दैन। त्यहाँ ओन्ली सङ्केत छ, ओन्ली सिम्बोल छ, के हो भन्ने पत्ता लाग्दैन। त्यहाँ मात्र के छ, सङ्केत छ। तर त्यो सङ्केतबाट पत्ता लगाउनलाई छुट्टै मेनु, छुट्टै क्याटलग, छुट्टै बुकलेटको प्रयोग गरिन्छ भने त्यो अदृश्य। अदृश्य अनुक्रमणिका फाइलिङको गोपनीयताका लागि प्रभावकारी। फाइलिङको के? गोपनीयताका लागि। बुझ्यो? भनेको त्यहाँ सङ्केत छ, सिम्बोल राखेको छ, तर त्यो ओन्ली सिम्बोलले मात्र पत्ता लाग्छ। तर त्यो खोज्नु झार्नु चाहिँ परेन, यहीँबाट देख्न सकिन्छ। तर त्यो सिम्बोलको सहायक के छ त भन्दा यहाँ सपोर्ट गर्ने अर्को चाहिँ बुकलेटका कुरा छ, अर्को मेनुका कुरा छ भने त्यसलाई हामी के भन्दो रहेछौँ त भन्दा अदृश्य अनुक्रमणिका। अदृश्य अनुक्रमणिका गोपनीयताको हिसाबले अलि बलियो छ र अदृश्य अनुक्रमणिका दृश्य अनुक्रमणिका भन्दा अलि एडभान्स छ। अदृश्य अनुक्रमणिकाले कागजात तथा डकुमेन्ट्सको गोपनीयता कायम राख्न, मिसयुज हुनबाट बचाउन, र सहजै जुनसुकै व्यक्तिले त्यसलाई आइडेन्टिफाई गर्नबाट पनि बचाउन मद्दत गर्छ। ल यति। अब मैले त्यो बुक, स्ट्रिक, कार्ड, पञ्जिका यस्ताका पछि लाग्यो। लेख्ने हो भने तपाईँले चाहिँ नोटमा राखिदिएको छ, 10वटा 12वटा सरसर्ती हेर्न सकिन्छ। सक्छ कुरा? सक्छ कि सक्दैन? मैले भनेको कुरा दिमागमा बस्यो या बसेन? यदि बसेको छैन भने यो भिडियो 3 टाइम्स, यदि बसेको छैन भने यो भिडियो 3 टाइम्स हेर्ने। तपाईँको मोबाइलमा फुत्त अहिले आउने हो नि त, तपाईँको मोबाइलमा फुत्त अहिले आउने हो 3 टाइम, अनि त बुझ्छ नि। लेख्नै पऱ्यो भने पनि मैले यो कराई कराई पढाएको छु, लेख्न सक्छ, टिप्न सक्छ। सक्छ? बोलो बोलो बोलो, सक्छ? सक्छ अरू नसक्छ? परनिर्भर चाहिँ नहुने, एकदमै हामी परनिर्भर हुन्छौँ। ए सब सरले लेखाइदियो, सरले पाना भरिदियो, त्यो बहुसङ्ख्यक लेखाएकै त मैले, बहुसङ्ख्यक त लेखाएकै, तर कहिले काहीँ केही कुरा छोडिदिनुपर्छ अरे कि केही कुरा छोडिदियो भने ए अँ सरले यो छोड्यो के गर्ने होला भन्छ। एकचोटि टाउको दुखाउनुतिर लाग्छ, एकचोटि चाहिँ त्यसको रिसर्च गर्नुतिर लाग्छ, एकचोटि त्यसलाई कसरी पत्ता लगाउने होला भन्नेतिर लाग्छ, अनि तपाईँको दिमाग पनि अलि बलियो सक्छ। यस सकिन्छ भन्नुभएको छ, यस सकिन्छ। एक दुईजनाले मात्र हो सक्ने, अरूले सक्दैन। 3 टाइम होइन, 50 टाइम पनि हेर्न पाइन्छ, तर 3 टाइमभन्दा कति हेर्ने? 50 टाइम हेर्न पाइन्छ भिडियो त, तर 3 टाइमभन्दा कति हेर्ने? सक्छ होइन? बस ओके। बहुसङ्ख्यक सबै साथीहरूले सकिन्छ नै भन्नुभएको छ। यो नसकिने भयो भने त म किन छोड्दैन, नसकिने भन्दा मैले लेखाइदिइहाल्थेँ। तर केही कुरा के गरिदिनुपर्छ भन्दा स्टुडेन्टलाई ल है भनेर छोडिदिनुपर्छ, अनि बल्ल जागरुक हुन्छ, न कि परनिर्भर हुन्छ। ए सब सरले जे लेखाएको छ, सरले लेखाएको नै सर्वे सर्वा भन्ने कुरा सोच्नु, त्यो पनि गलत। टिचरले त ओन्ली वे बाटो दिने, यो बाटोमा हिँड्नुहोस् है, यसो यसो गर्नुहोस् है। कहाँ टिचरले सबै कुरा तपाईँलाई चाहिँ पास बनाउँछ? पास बनाउँदैन नि। म तपाईँलाई पास बनाउँछु साथी हो भन्यो भने त म त हावा कुरा बोलेँ कि मैले पास बनाउने हो? अहिले तपाईँको यो ब्याङ्कको जाँच दियो भने नम्बर 1 फेल हुने मै पास हुन सकिन्छ अहिले? तपाईँको यो ब्याङ्कको जाँच दियो भने मैले कति नम्बर ल्याउला? मुस्किलले 20 नम्बर, मुस्किलले 20 नम्बर हो आउनु, बुझ्नुभयो नि? हो, तपाईँको नम्बर त कति आउनु पर्यो? 50 आउनु पर्यो। त्यही भएर तपाईँलाई मैले पास बनाउन सक्छु मैले भनेर भन्न पाइन्छ? तपाईँले नपढिकन पास हुँदैन, तपाईँले नपढिकन पास हुँदैन। पढ्ने तपाईँले, आइडेन्टिफाई गर्ने तपाईँले, जान्ने तपाईँले हो, बुझ्ने तपाईँले हो। बास यति कुरा जानिसकेपछि सक्नुहुन्छ भन्ने कुरा बुझौँ। अब त हामीले मजाले फाइलिङका कुरा, ए अघि पञ्जिका भन्नुभएको थियो एकजना बहिनीले, पञ्जिका भने ए भनिसकेको मैले भनिसकेको कुरा किन रिपिट गर्ने? भनिसकेको थिएन होइन? के भनेको थिएन? भनेको थिएन भन्नु न। पञ्जिका है, ओके। फेरि पञ्जिका र पञ्जीकरण भने फरक हो। फेरि पञ्जिका भने एउटा पाटो, पञ्जीकरण भने फरक हो। पञ्जिका भने त एउटैमा एट्याचमेन्ट गर्ने भने हो, पञ्जीकरण भने फेरि के हो? व्यक्तिगत घटना, 5वटा घटना भन्छ त्यसलाई पञ्जीकरण, उता पञ्जीकरण भन्छ। पञ्जीकरण र पञ्जिका, पञ्जिका भने यो फाइलसँग सम्बन्धित भयो पञ्जिका। पञ्जीकरण भनेको के हो भने मानवीय जीवनका प्रमुख घटना, जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद दर्ता र के हो अर्को बसाइस्थायी दर्ता, त्यसलाई भन्छ पञ्जीकरण। पञ्जीकरण र पञ्जिका उस्तो उस्तै लाग्छ, फरक हो। त तपाईँको पञ्जीकरण छैन, झुक्याउने गरी आउँदैन। तपाईँको कहिलेकाहीँ पञ्जीकरण एउटा एउटा दुइटै टपिक्स एउटैमा छन् भने त मान्छे झुकिन्छ नि। तपाईँकोमा त पञ्जीकरण छैन, तर कुनै ठाउँमा त के हुन्छ त पञ्जीकरण पनि हुन्छ। सर विद्युतीय अभिलेख व्यवस्थापनका लागि आवश्यक पूर्वाधारको सूची बनाउनुहोस् भने के लेख्ने 10 नम्बरको लागि? सुनौ बा, अब 10 नम्बरका लागि सोध्यो भनेर तपाईँ तर्सने होइन। 10 नम्बरका लागि अह तपाईँ तर्सने। मैले तपाईँलाई अस्ति विद्युतीय अभिलेख व्यवस्थापनका लागि अवसर के छन् भनेको थिएँ, याद छ? विद्युतीय अभिलेख व्यवस्थापनका लागि के के अवसर छन् भनेको थिएँ मैले, अर्थात् राज्यले के गरेको छ पनि भनेको थिएँ। विद्युतीय अभिलेख व्यवस्थापनका लागि राज्यले के के गरेको छ भने तपाईँले यहाँ सर विद्युतीय अभिलेख व्यवस्थापनका लागि आवश्यक पूर्वाधारको सूची बनाउनुहोस् भनेको छ। 10 नम्बरमा के लेख्ने? सूची भनेको के हो थाहा छ? त्यो सूची भने लेख्ने हो कि 1 2 3 4 5 6 7 8 9 10वटा बुँदा सम्झेर त पुग्यो। अनि 10वटा बुँदालाई ती 3 लाइन लेख्दा 30 लाइन गएन। हो, के हो त? विद्युतीय अभिलेख व्यवस्थापनका लागि आवश्यक पर्ने पूर्वाधारको सूची नम्बर 1 मा के हो? नम्बर 1 मा के हो?
कम्प्युटर तथा कम्प्युटर प्रणाली त्यसको बारेमा दुई लाइन लेख्ने, इन्टरनेट त्यसको बारेमा दुई लाइन लेख्ने, दक्ष जनशक्ति त्यसको बारेमा दुई लाइन लेख्ने, आधुनिक भवन तथा संरचना त्यसको बारेमा दुई लाइन लेख्ने, ऊर्जा सप्लाई त्यसको बारेमा दुई लाइन लेख्ने, प्रविधि मैत्री कानुन त्यसको लागि दुई लाइन लेख्ने, नागरिकमा वित्तीय सचेतना वृद्धि गर्नु त्यसको लागि दुई लाइन लेख्ने। बुझ्यो? बुझ्यो कि बुझेन? बुझ्यो बुझेन? प्रश्न सोधिसकेपछि उत्तर नआउन्जेलसम्म बुझेको छैन भने सोध्ने, सोधिराख्ने। बुझ्यो? मैले यहाँ 10वटा कुरा भने होला जान्ने, त्यो त अस्ति लेखाएको छु। त्यसै 10 नम्बरको सोध्यो भने के गर्ने, त्यसलाई के गर्ने त दुई लाइन लेख्ने। बुझ्यो सर भन्नुभएको छ। गएको विद्युतीय व्यवस्थापनलाई त सबभन्दा पहिले त कम्प्युटर चाहिएन भनेको कारणले चाहिएको छैन कम्प्युटर, दुई लाइन त्यसको लेख्नुहोस्। इन्टरनेट चाहिन्छ कि चाहिन्न, दुई लाइन त्यसको लेख्नुहोस्। ऊर्जा चाहिन्छ कि चाहिन्न, दुई लाइन त्यसको लेख्नुहोस्। आधुनिक संरचना भवन चाहिन्छ कि चाहिन्न, दुई लाइन त्यसको लागि लेख्नुहोस्। प्रविधि मैत्री कानुन चाहिन्छ कि छैन, त्यसलाई लेख्नुहोस्। आधुनिक मेसिनरी चाहिन्छ कि छैन, दुई लाइन त्यसलाई लेख्नुहोस्। नागरिक सचेतना विद्युतीय साक्षरता चाहिन्छ कि छैन, दुई लाइन लेख्नुहोस्। राइट, सक्छ? ओके, गाह्रो होइन, सबै कुरा सजिलो कुरा हो। यो कुनै पनि ध्यान दिनुपर्ने कुरा छ नि, ध्यान दिनुपर्ने कुरा यो क्याटलग भने वान ट्याप सब पञ्जिका नै हो क्याटलग। यो ध्यान दिनुपर्ने कुरा तपाईँले मलाई नसोध्नु होला। तपाईँले ध्यान दिनुपर्ने कुरा मलाई सोध्यो भने त मलाई रिस पनि उठ्छ। तपाईँले यो क्लासमा बस्दा ध्यान दिनुपर्ने कुरा के हो? तपाईँहरूले यो क्लासमा बस्दा ध्यान दिनुपर्ने कुरा के हो? राम्रा राम्रा कुराको एक्सेप्टेन्स गर्ने एन्ड नराम्रा कुराको अभोइडेन्स गर्ने, यही नै ध्यान दिनुपर्ने कुरा। बाटोमा हिँड्दाखेरि ध्यान दिनुपर्ने कुरा के हो? जेब्रा क्रसिङको प्रयोग गर्ने, बिजुलीका लत्रेका तारहरूबाट के गर्ने, टाढा जाने हो कि पिङ खेल्ने हो, टाढा जाने। खाल्डाखुल्डीबाट के बच्ने हो कि खाल्डाखुल्डीमा आम फाल्ने हो? यस, त्यो ध्यान दिनुपर्ने कुरा पनि सोध्ने कुरा हो। त्यसको सूत्र नै छ मसँग। ध्यान दिनुपर्ने कुरा भनेको के हो? राम्रा कुराको एक्सेप्टेन्स एन्ड नराम्रा कुराको अभोइडेन्स। जस्तो मासु खाँदा ध्यान दिनुपर्ने कुरा के? मासु खाँदा ध्यान दिनुपर्ने कुरा के हो? नम्बर 1, पाकेको छ कि छैन, के को मासु, आज व्रत हो कि होइन, शरीरलाई खान योग्य छ कि छैन, डक्टरले खा भनेको छ कि छैन, that all के हो ध्यान दिनुपर्ने। भात पकाउँदा ध्यान दिनुपर्ने कुरा के हो? पानी र भातको कम्बिनेसन मिलाएर चामलको कम्बिनेसन मिलाउनु पर्ला, आगोको मात्रा मिलाउनु पर्ला, भाँडो ठिक साइजको छ कि छैन, खाने मान्छे कति छन्, ध्यान दिनुपर्ने कुरा यही। अब यो फाइलिङ गर्दा, पञ्जिका गर्दा, अभिलेख गर्दा ध्यान दिनुपर्ने कुरा त्यो नि सोध्ने कुरा भयो। नसोध्नुहोस्, नसोध्नुहोस्। नीति नियम तथा कानुनलाई, मापदण्डलाई ध्यान दिनु पर्यो, ठाउँ स्थानलाई ध्यान दिनु पर्यो, त्यसको उपयोग तथा प्रयोगलाई ध्यान दिनु पर्यो, त्यसको वर्गीकरणलाई ध्यान दिनु पर्यो, त्यसको विनाश गर्ने पद्धतिलाई ध्यान दिनु पर्यो, त्यसको उपयोगितालाई ध्यान दिनु पर्यो, त्यसको कार्यक्षेत्रलाई ध्यान दिनु पर्यो। यस्ता कुरा सोध्ने कुरा हुन्छ। त्यसको सही संरक्षण गर्न ध्यान दिनु पर्यो। सक्छ? गाह्रा होइनन् विषयवस्तु, एकदम भेरी सिम्पल। तर हामीलाई गाह्रा किन भयो त भन्दा हामी अलिकति ल्याङ्ग्रै भयौँ, अल्छी भयौँ। खोजमूलक पढाइ गरौँ, खोजमूलक, रिसर्च ओरिएन्टेड। पढे भनेर मात्र हुँदैन, पढे भनेर मात्र हुँदैन, रिसर्च ओरिएन्टेड। आज पढाएका कुरा भोलि सोद्धा टल्ल पर्ने। आज पढाएका कुरा मैले के भन्छु बारम्बार, फोल्डरमा राख्ने, फोल्डर बनाउने। ए अँ हिजो के पढाएको थिएँ सम्झने एकछिन थिएँ, अँ राइट आयो आयो आयो। एकैछिन पढाएको कुरा एकैछिन भुल्यो भने त तपाईँले त्यो खोजमूलक पढाइ, रिजल्ट ओरिएन्टेड पढाइ, नतिजामूलक त्यो ध्यानै गएको छैन। त्यत्तिकै आइदियो, पढिदियो, ए ठिक छ। खोजमूलक, रिसर्च ओरिएन्टेड। सर लेखा स्पिड कसरी बढाउने, लेखा स्पिड कसरी बढाउने, लेख्ने बानीको विकास गरेर। लेखा स्पिड कसरी बढाउने, लेख्ने बानीको विकास गरेर। दौडमा जित्ने मान्छेले कसरी आफ्नो दौडलाई बढाउँछ, दौडमा जित्ने मान्छेले कसरी दौड बढाउँछ। हिजोको चाहिँ थोरै हिँड्न सक्ने मान्छे दौडमा फर्स्ट कसरी हुन्छ, दगुर्या दगुरे दगुर्या दगुरे दगुर्या दगुरे गरेर। त्यही भएर लेखा स्पिड कसरी बढाउने, मैले यहाँ लेख्ने बेला मसँगै लेख्ने बानीको विकास गर्नुहोस्, चाँडो लेख्दै फाल्दै गर्नुहोस्, लेख्ने बानीको विकास गर्नु न, अनि लेखाइ बढिहाल्छ। लेख्ने बानीको विकास गर्नु। लङ टर्म याद राख्न के गर्ने, लङ टर्म याद राख्न त्यो दिमागमा त्यही कुरा मजाले सम्झने, मेरो यो दायित्व हो, जिम्मेवारी हो भनेर लेख्ने। र ए हावाको तालमा नसम्झने कि गहकिलो तरिकाले सम्झने, भिजुअलाइज बनाएर सम्झने, चित्रात्मक तरिकाले सम्झने, अनि दिमागमा लामो तरिकाले रहिहाल्छ। चासो कति दिने भन्ने कुरा हो, चासो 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 कति दिने भन्ने कुरा। चासो दियो भने त्यो लङ टर्म हो र जिन्दगीभर सम्झन्छ त्यो कुरा। चासो कति दिने, चासो दिएको छैन भने आजको कुरा भोलि भुल्छ। र चासो कति दिने, पढाइप्रति कन्सन्ट्रेट हुनुहोस्। एनआरबी के अरे आरबिबीको जागिर खाने हो मैले भनेर सोच्नुहोस्, आरबिबीलाई सम्झिन र अनि पढ्नु त ल। ओके, ल ओके, सम्पूर्ण साथीहरूलाई आजलाई के गर्नु, गुड नाइट, नमस्कार। योभन्दा बढी मैले गराउँदिनँ। खोजमूलक पढाइ गरौँ, अलिअलि विषयवस्तु हेर्ने बानीको विकास गरौँ, किताबहरू पल्टाउँ, इन्टरनेटबाट पनि विषयवस्तु बुझौँ। हरेक कुरा सोसल साइन्स हो, यति मात्र यो हो भन्ने कुरा होइन। सोसल साइन्स बृहत हुन्छ, 2 + 2 = 5 हुन्छ। यता लेखेको उत्तर अन्त ठाउँमा पनि मिल्छ, यता लेखेको उत्तरभन्दा अर्कोबाट ल्याएर यहाँको फाइल अर्को राख्न सकिन्छ। त्यसैले त सोसल साइन्समा 5मा 5 आउँदैन। सोसल साइन्स भने त 2 + 2 = 5 हो। मैले जे भने त्यही नै हास्ट एन्ड फास्ट उत्तर भन्ने कुरा हुन्छ। नो, मैले यहाँ लेखेको उत्तर तपाईँले फिट्टिकै नलेखेर नयाँ अर्को पनि लेख्न सकिन्छ, तर म्याथमेटिक्स एन्ड साइन्समा त्यो हुँदैन। 2 + 2 म्याथमा 5 नै लेख्नुपर्छ, तपाईँले 6 लेख्नै पाउनुहुन्न। तर यहाँ सोसल साइन्स हो, मैले लेखेको कुरा सब आउट गरेर नयाँ कुरा पनि लेख्न सकिन्छ, सब नयाँ कुरा लेख्न सकिन्छ। मैले अनुक्रमणिकाका प्रकार अघि दृश्य अदृश्य पनि त्यसलाई आउट गरेर नयाँ मात्रै पनि लेख्न पाइन्छ। फाइलिङका विधि मैले हिजो लेखेको थिएँ, त्यसलाई आउट गरेर तपाईँले नयाँ पनि लेख्न पाइन्छ। यस्तो कुरा हो भन्दै के गरौँ त? सम्पूर्ण साथीहरूलाई आजलाई गुड नाइट नमस्कार। भोलि भेट्ने बाचाका साथ आजलाई छुट्टिन्छौँ। सबैलाई शुभरात्रि।